भगवान बुद्धको शिष्य मध्ये एकजना उहाँको आफ्नै छोरा राहुल पनि उहाँको शिष्य हुनुहुन्थ्यो। बुद्ध र राहुलको अन्तिम भेटको विषयमा एउटा प्रसङ्ग छ। भगवान बुद्ध राजगृह बेलुवनमा बसिराख्नु भएको रहेछ। उहाँको छोरा राहुल भिक्षु भइसक्नु भएको थियो, मार्ग लाभ पनि गरिसक्नु भएको थियो, अरहन्तै भइसक्नु भएको थियो उहाँ। राहुल चाहिँ अम्बलत्थी ठक्का भन्ने ठाउँमा बसिरहनु भएको रहेछ। अनि दिउँसो भगवान बुद्ध ध्यान बसेर समाधिबाट उठेर राहुल बसिरहेको ठाउँतिर जानुभएछ। उहाँलाई टाढैबाट आइरहनु भएको देखेपछि राहुलले उहाँको निमित्त आसन तयार गर्ने अनि हात खुट्टा धुनको लागि पानीको व्यवस्था गरिदिनु भएछ। र आसनमा बसेर भगवान बुद्धले हात खुट्टाहरू धोइसक्नु भएपछि राहुलले चाहिँ उहाँलाई अभिवादन गरेर एक ठाउँमा बस्न लाउनु भयो। त्यसपछि राहुललाई सम्बोधन गर्दै भगवान बुद्धले भन्नुभएछ, जाना जानी झुठो नबोल्नु। जाना जानी पनि जसले झुट बोल्न लाज मान्दैन त्यस्तो मान्छेले नगर्ने पाप कर्म भनेको के पनि हुँदैन। त्यसैले हे राहुल, हामीले ख्याल ठट्टामा पनि झुट बोल्नु हुँदैन, झुट नबोल्ने बानी चाहिँ बसाल्नुपर्छ। ख्याल ठट्टामा पनि झुट नबोल्ने, किनभने झुट बोल्ने मान्छेले नगर्ने पाप भनेको के पनि हुँदैन भन्नु। सूत्रवत शिक्षा थियो यो। राहुल पनि अब अरहन्त भइसकेको, भगवान बुद्ध महाज्ञानी, तर पनि बेला बेलामा हामीले बुझिसके पनि धर्म छलफलमा बस्नुपर्ने रहेछ। तपाईँ हामीले पनि बुद्धको ज्ञान सुनेका छौँ, मैले बुझेको छौँ भनेर चुपचाप लाएर बस्ने होइन कि त्यसलाई बारम्बार सुनेको चाहिँ फाइदै हुन्छ। कतिपटक सुनेको चिज हामी बिर्सिसकेका हुन्छौँ र सुनेको कुरा आफ्नो व्यवहारमा लागू गर्न नसकिरहेका हुन्छौँ। र बार बार सुन्दाखेरिमा चाहिँ हामीलाई पहिलाको फेरि याद आउँछ र त्यसलाई आफ्नो जीवन स्वभाव बनाउनलाई सजिलो हुन्छ। त्यसैले भगवान बुद्धले ख्याल ठट्टामा पनि झुट नबोल्नु है भन्ने पहिलो शिक्षा दिनुभयो। त्यसपछि भगवान बुद्धले के भन्नुभयो भन्दाखेरि, कुनै पनि काम हामीले गर्न लाग्दाखेरि पहिला यो सोच्नुपर्छ कि यो मैले बोल्दाखेरिमा यसले आफूलाई र अरूलाई फाइदा दिन्छ कि हानि गर्छ मैले बोलेको कारणले। त्यसै गरेर मैले शरीरले गरेको केही पनि काम कर्मको कारणले या आफूले मनले मात्रै हामीले सोच गरेको विचार गरेको कारणले पनि त्यसले आफूलाई र अरूलाई हानि हुन्छ कि फाइदा हुन्छ भनेर सोच्ने। यदि त्यसले आफू र अरूलाई फाइदा हुन्छ भने त्यो चाहिँ कर्म गर्नु, त्यो शब्द बोल्नु, त्यो विचार मनमा ल्याउनु, त्यो शरीरले कर्म गर्नु। होइन यसले आफू र अरूलाई हानि गर्छ भन्ने लाग्छ भने त्यो कर्म चाहिँ नगर्नु भनेर राहुललाई उहाँले भन्नुभयो। त्यसपछि चार ब्रह्मविहारको शिक्षा दिनुभयो। मैत्रीको भावना गर। मैत्रीको भावना गर्नाले हाम्रो द्वेष, हाम्रो क्रोध, हाम्रो रिस उठ्छ, त्यो रिस चाहिँ कम भएर जान्छ। त्यस्तै गरेर करुणाको अभ्यास गर। करुणाको अभ्यास गर्नाले हामीसँग हुने निर्दयिता, अरूलाई हानि गर्ने जुन स्वभाव छ त्यो हराएर जान्छ। मुदिताको अभ्यास गर, किनभने मुदिताको भावना गर। मुदिता भावना गर्नाले हामीसँग ईर्ष्या, जुन जलन, भित्र ताप हुन्छ, उसले यस्तो गर्न सक्यो, उता यस्तो भएछ, मेरो भएको छैन, त्यो जुन ईर्ष्याको भावना हुन्छ त्यो कम भएर जान्छ। र उपेक्षाको भावना गर। उपेक्षाको भावना गर्नाले टाँसिएर बस्ने, हाम्रो घरप्रति टाँसिएर बस्ने, छोराछोरीप्रति, आफ्ना पदहरूप्रति, कुनै पनि चिजसँग हामी जुन टाँसिएर बस्ने भावना हुन्छ त्यो चाहिँ आसक्ति हाम्रो हराएर जान्छ। यो चार ब्रह्मविहारको भावना गर भनिसक्नु भएपछि फेरि उहाँले भन्नुभएछ शरीरको अशुभ रूपको पनि चिन्तन गर। बोधिचर्या अवतारमा यस्तो मजासँग दिएको छ कि हामीले चाहिँ, मैले अपरेसन गर्दाखेरि ख्याल गर्छु कहिलेकाहीँ हाच्छिउँ आउँछ, मास्क लगाएर राख्नुपर्ने, मास्क लगाइरहेको बेला त्यो जुन हाच्छिउँ गर्छौँ त्यसपछि त्यो आफूलाई नै यति गनाउँछ कि त्यो हामीभित्र गन्धै गन्धको खानी छ क्या, मुखबाट त्यस्तै फोहोर, आँखाबाट पनि फोहोर निक्लिने, कानबाट पनि फोहोर, दिसा पिसाबको त कुरै नगरौँ, ब्याक्टेरिया भाइरसदेखि लिएर गनाउने चिज, त्यस्तै त्यस्तै फोहोर चिजहरू हामीसँग त छ नि, हाम्रो शरीरभित्र व्याप्त छ नि। यो शरीर अशुभ हो, यसमा चाहिँ नराम्रा चिजहरूको छ भनेर त्यो बुझिसकेपछि के हुँदो रहेछ भने हाम्रो राग, काम राग जुन त्यो चाहिँ कम भएर जाँदो रहेछ काम राग जुन, किन हामी के बुझिसकेका छौँ भन्दाखेरि हामीलाई समस्या भनेको रागले ल्याउने हो, द्वेषले ल्याउने हो, मोहले ल्याउने हो, होइन? राग कम गर्नलाई अशुचिको भावना भने मतलब हाम्रो चाहिँ शरीरको यथार्थता के हो भनेर बुझ्ने। जे भयो नि रोगकै खाने हो क्या यो। अहिले हामी स्वस्थ छौँ होला, स्वस्थ बन्ने प्रयासमा छौँ, तर रोग त आउँछ आउँछ। अस्ति काठमाडौँ जाँदाखेरि क्यान्सर हस्पिटलमा गएको, सबै क्यान्सरको बिरामीहरू मात्रै, जता गयो त्यहाँ त्यति। अब म आँखा अस्पतालमा सधैँ काम गरिरहेको छु, दिनको 1000-1200 आइरहेको छ आँखाको समस्या कति, जहाँ गयो जति समस्या समस्या, रोगग्रस्त छ। हाम्रो पनि जीवनमा जतिसुकै हामीले मेहनत गरे पनि एक न एक दिन त रोग लाग्छ लाग्छ, र एक न एक दिन त हामी संसार त्याग गरेर जानुपर्छ पर्छ। त्यसले गर्दाखेरि यो चाहिँ पहिले हामी सतर्क भइराख्यौँ भने, यो अशुभ भावना गर्न सक्यौँ भने हामीसँग चाहिँ राग कम भएर जान्छ, द्वेष कम गर्न मैत्रीको भावना, मोह कम गर्न उपेक्षाको भावना। राग द्वेष मोह भनेको मुख्य हाम्रो चाहिँ शत्रु हो। शत्रु भन्नाले त्यही चिजले हामीलाई दुःख ल्याइरहेको हो, त्यो तृष्णा हो, त्यो क्लेश हो भनेर भगवान् बुद्धले चार आर्य सत्यमै दुःख छ, दुःखको कारण भनेकै यो राग द्वेष मोह हो। त्यसैले यसलाई हटाउनु भनेकै जीवनमा सुख शान्ति आनन्दको वर्षा हुने हो र त्यसलाई हटाउने उपाय चाहिँ भगवान् बुद्धले यहाँ सिकाइरहनु भएको छ। त्यस्तै गरेर भगवान् बुद्धले भन्नुभयो सबै चिजहरूको अनित्यताको भावना गर। यसो गर्नाले चाहिँ हाम्रो अहङ्कार हराएर जान्छ। जस्तै कसैसँग धेरै सम्पत्ति होला, तर यो सम्पत्ति पनि सधैँ मेरो रहने होइन, कुनै पनि बेला यो नहुन सक्छ। कहिले प्राकृतिक प्रकोपले लान्छ होइन। हामी हेर्छौँ यस्तो ठुल्ठुलो बिल्डिङ र अस्ति भूकम्प आउँदाखेरि सेकेन्डभरिमा चाहिँ त्यो गइसक्यो। जो ओनर थियो उहाँ त एकैचोटि अरबपतिबाट चाहिँ जिरोमा झऱ्यो नि त। त्यसैले अनित्यता यस्तो छ। अब हामीले यति पदहरू प्राप्त गरेका हुन्छौँ होइन, मेहनत गरेर, तर त्यो पद पनि सधैँ रहँदैन। अहिले देशमै हेर्नुहोस् न, पहिला कस्तो प्रधानमन्त्री बनाउँदाहरू, राष्ट्रपति बनाउँदाहरूको स्थिति अहिले के छ? त्यो बेला उहाँहरूले सोच्नुभएको थियो होला हामी चाहिँ अहिले देशको चाहिँ मुख्य चलाउने हामीले हो, हामीसँगै यो चाहिँ निर्भर छ भन्ने सोच्नु भयो होला। अहिले हेर्दाखेरि त्यो होइन भन्ने उहाँहरू आफैले नै बुझ्नुभयो नि त। अनित्यता भनेको यस्तो छ, सधैँ के पनि छैन। हाम्रो आफ्नो आफन्तहरू पनि सधैँ सँगै रहँदैन, हामी स्वयं आफू पनि सधैँ यहाँ रहने होइन। यस्तो अनित्यताको भावना गर्न सक्यो भने हाम्रो अहङ्कार चाहिँ जान्छ, घमण्ड जान्छ, हामीसँग इगो चाहिँ रहँदैन। यसरी भगवान् बुद्धले भन्नुभएको वचन सुनेपछि राहुललाई चाहिँ भित्रैदेखि अन्तस्करणदेखि सुख आनन्दको अनुभूति भएछ। भगवान् बुद्धबाट यस्तो ज्ञान ग्रहण गर्न पाएँ भनेर। अनि भगवान् बुद्धलाई प्रसन्न चित्त भएर उहाँले अभिवादन गर्नुभयो भनेर चाहिँ लेखिएको छ हैन। त्यसैले तपाईँ हामीले पनि यो कुराहरू भगवान् बुद्धले अन्तिम भेटमा राहुललाई भनिरहनु भएको छ। जस्तै भगवान् बुद्धको अन्तिम वचन भन्छौँ नि हामीले, वे धम्म संखारा अपमादेन सम्पादेथ भने जस्तै हरेकलाई उहाँले भेट्दाखेरि अन्तिम वचन दिनुभएको पनि उत्तिकै महत्त्वपूर्ण छ क्या। एउटा चाहिँ उहाँ आफू जाने बेलामा भन्नुभएको अन्तिम वचन भयो त्यो भने, अब यहाँ उहाँले राहुललाई भेट्दाखेरि अन्तिम वचन के भन्नुभयो त, सारीपुत्रलाई भेट्दाखेरि अन्तिम वचन के भन्नुभयो त मौगल्यानलाई भेट्दाखेरि अन्तिम वचन के भन्नुभयो त? किन भगवान बुद्धलाई चाहिँ पूर्व ज्ञात हुन्थ्यो कि अब यो चाहिँ व्यक्तिको अन्तिम हो मसँग भेट, हैन। उहाँले आफू पनि यो मेरो अन्तिम हो यहाँ भनेर उहाँलाई थाहा थियो। वैशालीमा 3 महिना अगाडि नै उहाँले चाहिँ म जाँदैछु 3 महिनापछि यो मेरो वैशालीको अन्तिम दर्शन हो, अब यो पछि मेरो फेरि यहाँ दर्शन हुनेवाला छैन, वैशाली यति राम्रो छ सुन्दर छ भनेर जुन व्याख्यान गर्नुभयो नि, बुझेरै भन्नुभएको। र त्यस्तै अरू पनि कसैको पनि ल यो चाहिँ अन्तिम समय हो भनेर उहाँले ठ्याक्कै भन्न सक्ने। अनि त्यो अन्तिम भेटमा चाहिँ विशेष विशेष उहाँले चाहिँ, हुन त भगवान् बुद्धको शिक्षा त सबै विशेषै हुन्छ, कुनै पनि बेला उहाँले बोल्ने कुराहरू भनेको नचाहिने कुरा त उहाँ बोल्दै बोल्नुहुन्न, होइन। भर्खरै उहाँले राहुललाई भन्नुभयो नि, जुन चिज चाहिँ बोलेर फाइदा छैन त्यो नबोल्ने, बरु चुप लाएर बस्ने। बोलेर अरूलाई हानि हुन्छ अथवा आफूलाई हानि हुन्छ भने चुप लाएर बस्ने, झुट त भुलेर पनि नबोल्ने भन्नुभयो नि, होइन। त भगवान् बुद्धले त जब जब बोल्नुहुन्थ्यो त्यो काम नलाग्ने बोल्ने त कुरै थिएन। जहाँ जहाँ जानुहुन्छ त्यो कसै न कसैले फाइदा भयो भने मात्रै बोल्ने हो, नभए चुप। नबोलेर फाइदा भयो भने नबोलिने क्या। भगवान् बुद्ध चुप लाग्नु भएछ नि त। संसार कहाँबाट सृष्टि भयो, कहाँ गएर अन्त हुन्छ, यस्ता यस्ता कुराहरू जुन प्रश्न उत्तर दिएर दिनै सकिँदैन, त्यस्ता त्यस्ता प्रश्नहरूमा भगवान् बुद्ध चुप। त्यसैले हामीले पनि हाम्रो जीवनमा चाहिँ यो राहुललाई दिएको अन्तिम शिक्षा, झुट नबोल्नु, भुलेर पनि झुक्किएर पनि ख्याल ख्यालमा भनेर पनि झुट नबोल्नु भन्ने एउटा शिक्षा दिनुभयो, हैन। त्यसपछि जब जब हामी बोल्न खोज्छौँ अथवा शरीरले केही कर्म गर्न खोज्छौँ अथवा मनमा विचार आउन थाल्छ, के विचार गर्नु पर्यो भने त्यो आएको विचारले, त्यो बोलेको बोलीले, त्यो शरीरले गर्न लागेको कर्मले आफूलाई र अरूलाई फाइदा दिन्छ कि हानि गर्छ, यसले अरूलाई हानि गर्छ अथवा आफूलाई हानि हुन्छ भन्ने आफूले विचार गरेर देख्यो भने त्यो नगर्नु, हैन। आफूलाई र अरूलाई फाइदा दिन्छ भने त्यो गर्नु, त्यो शिक्षा। र अर्को शिक्षा उहाँले के दिनुभयो भन्दाखेरि मैत्रीको भावना गर। मैत्रीको भावना हामी भर्खर ध्यान बसेर गरेको मैत्रीको भावना हो। सबै प्राणी सुखी होस् भनेको मैत्री भावना हो। सबैलाई हामीले मित्र रूपमा सोचेर, शत्रु होस् या मित्र होस्, देख्ने होस् या नदेख्ने होस्, जमिनमा बस्ने होस् या आकाशमा बस्ने उड्ने होस् या पानीमा बस्ने होस्, यो पृथ्वी लोकमा बस्ने होस् या अन्य अन्य ग्रह अन्य अन्य लोकमा बस्ने मानिस होस् या देवी देवता या नर्कवासी या प्रेतवासी या जनावरहरू होस् या असुरहरू होस्, पहिलेको या अहिलेको या पछि हुनेहरू होस्, जति पनि प्राणीहरू छन् सबैलाई हामीले चाहिँ सुखी होस्, सबै सुखी होउन्, त्यो कामना गर्ने भनेको मैत्री भावना हो। यस्तो मैत्री भावना गऱ्यो भने हामीलाई के हुन्छ भन्दाखेरि हामी जुन द्वेष भावना हुन्छ नि, रिस, त्यो हुँदैन। हाम्रो शत्रुता भन्ने नै भएन क्या। अब शत्रुसँग द्वेष हुने हो नि त, शत्रुता भन्ने नै भएन। हामी सबै मित्रको रूपमा हेर्न थालेका छौँ। त्यस्तो भावना गर भन्नुभएको। त्यसपछि करुणाको भावना, हामीले सबै निरोगी होउन् भनेको करुणाको भावना। सिम्पल अर्थमा एक लाइनमा भन्नु पर्ने निरोगी होस्। किनभने दुःख भनेको रोग हो, दुःख भनेको रोग हो। त्यो रोग कसैको नहोस् भनेर भित्रबाट हामीले करुणा, दुखीहरूप्रति उसको रोग छ भने रोग निको भएर जाओस्, नलागेकोहरूलाई रोग नलागोस्, निरोगी हुन सकोस्। किन भगवान् बुद्धले के भन्नुभएको छ, निरोगी परम लाभ। संसारमा लाभ हुने मध्येमा सबभन्दा ठुलो लाभ भनेकै निरोगी हुनु। रोग लाग्यो भने यहाँबाट हामी लुम्बिनीसम्म पनि जानलाई गाह्रो हुन्छ, देश विदेशको त कुरै छोडौँ, घरबाट बाहिर निक्लिनु पनि गाह्रो। अस्ति ध्यान बस्न आउने एकजना चाहिँ हाम्रो सस रेस्टुरेन्टको मालिक, उहाँको आमा हामी कहाँ ध्यान बस्न आउनुहुन्थ्यो पहिला रेगुलर। अनि अस्ति जाँदाखेरि मैले सोधेँ आमा कस्तो छ भनेर, आमा बिरामी हुनुहुन्छ, ल एकचोटि म भेट्न आउँछु, भेट्न जान्छु भनेर गएर आएँ। उहाँलाई त घरबाट चाहिँ बाहिर निक्लिने पनि इनर्जी छैन क्या, मलाई जानै मन लाग्दैन। होइन तपाईँ जानुहोस्, मलाई जानै मन लाग्दैन, साथीहरू भेट्नै मन लाग्दैन। मानसिक रूपमा अलिकति समस्या भयो। कसैलाई शारीरिक रूपमा समस्या हुन्छ। अब जनक वृद्ध यहाँ ध्यान बस्न आउनुहुन्थ्यो, अब आउन सक्नुहुन्न, किनभने खुट्टा दुख्यो, अब आउन सक्दैन, मोटरसाइकल चलाउनु गाह्रो भइसक्यो। हेर्नुहोस्, शारीरिक या मानसिक विभिन्न किसिमका रोगहरूले हामीलाई राम्रो ठाउँमा जानु पनि नसक्ने बनाइदिन्छ, राम्रो गर्न पनि नसक्ने बनाइदिन्छ।
त्यसैले रोग भनेको त निष्क्रियतामा लाने त्यो सबभन्दा हामीलाई गाह्रो कुरा हो। त्यसैले निरोगी परम लाभ, निरोगी हुनु सबभन्दा लाभ हो। त्यसैले हामी निरोगी हुने प्रयास गर्नुपर्छ। निरोगी हुनलाई खानपिनमा ध्यान दिएर हुन्छ कि निद्रा, पानी खानेदेखि लिएर पौष्टिक आहारहरू, व्यायामका कुराहरू, यी सारा चिज हामी आफ्नो केयर गर्नुपर्छ। हाम्रो यो शरीर भएन भने के पनि छैन। एकजना चाहिँ धनाढ्य वारेन बफेट भनेर के भन्नुभएको छ भने, हामी चाहिँ बिहार कस्तो छ, मेरो घर कस्तो छ, मेरो गाडी कस्तो छ भनेर त्यसको खुब चिन्ता हुन्छ अरे क्या हामीलाई। तर त्यहाँ त हामी केही समय मात्र बस्छौँ। अब म किर्तिपुर गएर घरमा केही समय बस्छु, अहिले बस्ने रुममा केही समय बस्छु, भोलि छोडेर गएपछि त त्यो रुममा बस्दैन नि, मैले त्यो रुमको धेरै केयर गरेर काम छैन। तर यो शरीरमा त म नमरेसम्म बस्नुपर्छ, यो वारेन बफेटले भन्नुभयो क्या। त्यसैले आफ्नो शरीरको केयर गर, किनभने यो शरीरमा हामी छौँ, नमरुन्जेल यही शरीरमा बस्नुपर्छ। अनि यही शरीरको हामीले रक्षा गरेनौँ भने, यही शरीरलाई स्वस्थ राखेनौँ भने, यही शरीरको हामीले विचार गर्न सकेनौँ भने हामी कहीँको पनि रहँदैनौँ। त्यसैले आफ्नो स्वास्थ्यको हामीले ख्याल गर्नैपर्छ र हामी आफ्नो मात्र होइन, कोही पनि रोगी नहोस् भनेर कामना गर्ने। निरोगी परम लाभ, सबै निरोगी होस्। त्यो करुणाको अभ्यास गर्नाले हाम्रो निर्दयता भावना जान्छ। सबैप्रति करुणा, माया, प्रेम, सबैलाई हामी केही गरौँ, सहयोग गरौँ भन्ने हामीसँग इनर्जी आउँछ क्या करुणाको भावले। मुदिताको भावना गर्नु भन्नुभयो। फेरि मुदिताको भावना, अरूको उन्नति प्रगति भयो भने आहा राम्रै भयो, बेसी भयो, मेरो नभए पनि उनीहरूको त भयो, मैले खानु नभए पनि उनीहरू त खानु पाएछन्, मैले गर्न नसके नि उनीहरूले त गर्न सकेछन्। ल अहिले चाहिँ अब राज्य सत्तामा पनि यस्तो कुरा लागु हुन्छ, जो आएर गर्न खोजेको छ भने गर्न दिनुपर्छ, मैले गर्नुपर्छ भन्ने छैन, यहाँ हुनुपर्छ। सबभन्दा ठुलो कुरा यहाँ बिहारमा कार्यक्रम हुनु पर्यो क्या, म भए पनि नभए पनि होइन, म हुनु नहुनुसँग केही सवाल छैन। आज स्थापना गर्ने पुष्परत्न बज्राचार्य हुनुहुन्न, भुवनलक्ष्मी आमा संरक्षण गर्ने हुनुहुन्न, तर पनि बिहार चल्नुपर्छ, यो सिस्टम चल्नुपर्छ होइन। त्यसैले व्यक्तिको चाहिँ ठुलो कुरा होइन। र अन्तिममा चाहिँ उहाँले उपेक्षाको पनि कुरा गर्नुभयो। उपेक्षा भनेको त सुख होस् या दुःख होस्, लाभ होस् या हानि होस्, प्रशंसा होस् या निन्दा होस्, यस या अयस वृद्धि होस्, जे भए पनि त्यसलाई मेरै कारणले कर्मले यो आएको हो, त्यसलाई तटस्थ भावमा स्वीकार गर्नु उपेक्षा सबभन्दा गाह्रो। आसक्ति हराएर जान्छ हाम्रो। अनि त्यसपछि फेरि भन्नुभयो अनित्यताको भावना गर्नु है, सधैँ सधैँ रहनेवाला छैन है, न हामी सधैँ रहने हौँ, न हाम्राहरू सधैँ रहने हुन्, न आफ्ना भनेका सम्पत्ति पद मान प्रतिष्ठा सबै के पनि सधैँ रहने होइनन्, यो सबै हराएर जाने स्वभावका हुन् भनेर बुझिराख्यो भने जुनसुकै परिस्थितिमा हामी चाहिँ बेसै छ, ठिकै छ, आनन्द चित्तलाई शान्त बनाएर बस्न सक्छौँ। त्यो शिक्षा चाहिँ राहुललाई भगवान् बुद्धले दिनुभयो र यो शिक्षा हामी पनि मनन गर्न सकौँ भन्दै आजको छोटो धर्मदेशना यही सकाउँछौँ। सर्वप्रकारम जगतो हिताय।